मसँग नि एनएस भए मैले जानेको थिएँ तिमीहरूलाई। फिनिस, खतम, टाटा बाई बाई। अब हाम्रो सुखको दिनहरू लगभग सकिन लागिसकेको छ, अब दुःखको दिनहरू आउँदैछ। फुड मात्र नै होइन, मान्छेको टेस्ट पनि चेन्ज हुँदो रहेछ होइन समयअनुसार चाहिँ। ल साथीहरू, फेरि पनि हामी हिँडिसकेको छौँ, तपाईँलाई स्वागत छ हाम्रो भ्लगमा। हामी चाहिँ झाकाझोली रातमाटे लगभग क्रस गर्दैछौँ बिस्तारै। क्रस गरेपछि नेपालथोक आउँछ, नेपालथोक आइसकेपछि त्यसपछि अफरोड आउँछ, त्यसपछि झन् गाडी कुदाउन चाहिँ अप्ठ्यारो हुन्छ, जिउ दुख्छ। यत्तिकै नर्मल कुदाउँदाखेरि त अब लामो हुन्छ त, लङ टुर जाँदाखेरि चाहिँ जिउ दुख्छ नि त। अब तपाईँहरूलाई अनि रेस्टको चाहिँ एकदम जरुरत हुन्छ है, त्यही हो। ल्यायो त, धुलो बाँकी छ, अझै टाढै छ। जानुस् हजुर जानुस्। हामी चाहिँ ओभरटेक होइन, हामीलाई चाहिँ सबले ओभरटेक गरेर जान्छन् क्या गाडीहरू पनि। ठिक छ, केही छैन। तर यो कतिपय छ नि, यो चार्जिङ स्टेसनहरूलाई घाटा लाग्यो होला है, यो चार्जिङ स्टेसनहरूलाई चाहिँ घाटा लाग्यो होला क्या भन्नु खोजेँ म। उ यस्ता चार्जिङ स्टेसन छ नि त, घाटा लाग्छ होला जस्तो लाग्छ क्या मलाई। किन भन्दा छ्यास छ्यास्ती छ नि त चार्जिङ स्टेसन, कतिको त नचलिरहेको नि होला नि त भन्नु खोजेँ क्या। अनि यो होटलहरू छ नि त, यो होटल लाइन पनि त्यस्तै त्यस्तै छ क्या।
तर आजकल लास्टै छ, तर पनि चल्छ होला सबै। आजकल चार्जिङै मात्रै छ।
अनि यो के अरे होटल लाइनहरू छ नि त, कतिले खोल्दै बन्द गर्दै गर्छ क्या। ओहो होटलमा त मान्छे खान आउनेछ, गाडीकै गाडी आउनेछ भने चाहिँ होइन। अब मान्छेको लिङ्कै नभएपछि कसरी खाना खान आउँछ क्या होइन। यहाँ होटल थियो, यहाँ बन्द गरेछ अहिले, कहिलेसम्म लिङ्क चल्छ? कसैलाई कस्टमरहरूलाई त्यति चित्त बुझेन भने जसले नि कम्प्लेन हान्यो भने हुन्छ नि त, अनि फेरि अर्कोमा सारिदिन्छ होइन। त्यही भएर क्वालिटी फुड मात्र नै होइन, मान्छेको टेस्ट पनि चेन्ज हुँदो रहेछ होइन। समयअनुसार चाहिँ मान्छेहरू चाहिँ बदलिँदै जान्छन् है। नत्र भने किन यत्रो चलेको रेस्टुरेन्टहरू, मतलब यो होटलहरूमा खाना खाइरहेको, राम्रो खाइरहेकोले किन चेन्ज गर्छ भन्दा बिस्तारै उनीहरूको नि अब आफू पपुलर भइसकेपछि अलिकति भाउ बढ्छ भनौँ न, भाउ बढ्छ र अनि त्यसपछि उनीहरूलाई चाहिँ हामी नै हो भन्ने लाग्छ। र फेरि नयाँ खोलेपछि फेरि उनीहरूले सम्पर्क बनाउँछ, उनीहरूले नि मान्छेहरूसँग कुराकानी हुन्छ, अनि फेरि अर्कोले लिइदिन्छ क्या कस्टमरहरू।
सोलर प्यानल कसले त्यहाँ राखेको
हो कहाँ
सोलर प्यानल राखेको
राख्यो होला नि कसैले न कसैले, यहाँ घरसम्म लिएर आउँ भनेर।
राखेको राखेको त लगाएको
यहाँ ट्रक त्यही यो खोलाले होला है यो पनि, तर यो ट्रक लगाए त यो खोलाले हो नि होइन, मेन खोला भन्दा नि यो खोलाले।
यसले
धन्दा यो पुलहरू लानु पऱ्यो भने चाहिँ भोलि पर्सि बर्खामा त घर आउनु पनि गाह्रो रहेछ है। असार साउनको बेला त उतातिर त गाह्रो छ नि त।
फेरि कस्तो पानीले झुक्को हान्नु पनि यता यता भएन क्या, ढुङ्गा सुङ्गा छ होला यता।
यो साँधी खोला, यो खोलाको नाम मैले यो बाटो हिँड्दा हिँड्दा होइन कतिपय खोलाहरूको सबको नाम धेरै जस्तैको थाहा छ क्या नाम। यो खोलाको नाम यो, यो खोलाको नाम यो, अब यो खोला आउँछ होइन, अब यो त्यस्तो छ भनेर कतिपय थाहा हुन्छ क्या। हिँडे हिँडे छ यो बाटो। गाह्रो छ गाइजहरू, गाह्रो छ। अब अलिकति यता अगाडि पुगेपछि यो चाहिँ बाटोको हरी बिजोग देख्न सक्नुहुन्छ, हरी र बिजोग दुइटै।
हरिको चाहिँ बिजोग होइन कि बाटोको चाहिँ
यो चाहिँ कस्तो टाइपले गरेको यो पनि त्यस्तै हो क्या, उ गरेर बाहिरबाट सिमेन्ट हालिदियो हो।
होइन कसलाई यो त सिमेन्टीको त्यो घोलिँदैन,
अँ
फ्याच फ्याच हानेको हो क्या। माटो जाली राखेर होइन, यस्तो जाली छ क्या, जालीभित्रबाट त बाहिरबाट चाहिँ त्यतिकै हान्दै हो क्या।
ए यो त खासै डर हुँदैन होला।
हाम्रो त्यो ट्याक्कै त्यो घरमाथिको चौकीकोबाटको उ त्यो छैन, त्यहाँ पनि हानेको छ नि त त्यस्तै।
अँ
अनि त्यहाँ माथि गएर हामीले हेरेको थियौँ, जाली हुँदो रहेछ, जालीमा अनि त्यो त्यही सिमेन्टीको ढोल जस्तो घोल जस्तो हुँदैन, त्यस्तो हान्दै रहेछ क्या।
ए ए
तर यो त अर्कै कस्तो खालको सिमेन्ट हो, झ्याप्पै अँठ्या पनि अँठ्या
अलि प्रिमियम क्वालिटीको, प्रिमियम क्वालिटीको खत्रै खाले भएर त त्यस्तो डर। गाडी कुदाउने हो, मेरो कस्तो जिउ थाके जस्तो भयो यार, जिउ नै कस्तो थाके जस्तो भयो क्या, म त लथ्र्याक्क भयो,
नि त पानी।
निन्द्रा लागे जस्तो भइरहेछ क्या हल्का कस्तो। आमामामामामा। कतातिर पसल रोकेर फ्रुटी खानु पर्ला जस्तो चिसो है, कस्तो भयो क्या। अब नेपाल थोक छिर्नुभन्दा अगाडि त्यहाँ नेपाल थोकको छिरेपछि त सक्यो,
हरि बिजोग
ढाँड दुख्न थाल्छ। त्यसो त निन्द्रा त्यहाँ त निन्द्रा त आउँदा नै आउँदैन, उफारेर निन्द्रा त आउने त कुरै हुँदैन। यस्तो
हाम्रो त्यस्तै त त्यति बेला
धुलीखेल 55 किलोमिटर छ है गाइजहरू यहाँबाट चाहिँ। यो ए तलको उडेन छ त्यो बम्पर हो के भन्नुहुन्छ नि त, त्यस्तो रहेन रहेछ क्या अगाडिको होइन। म त कत्रो माथि हो, यो कत्रो हाइटी भने त। यहाँनिर बाजे चिलमा हुनुहुन्छ हाम्रो बाजे। यहाँ पुल बनाउनु लागेको रहेछ पारिसम्म। ए जानुहोस् हजुर, जानुहोस् जानुहोस्, मसँग नि एनएस भए मैले जानेको थिएँ तिमीहरूलाई।
लागि हो क्या।
हो हो, पुल बनाउनु लाग्यो त्यही भएर त्यहाँ। अरे धुलै धुलो खुवाएर गयो।
केटी नै केटी रहेछ।
के काम गर्ने
उनीहरूमा पानी पारेर नेपालमा ल्याएर छेउमा धप धप राखिदिने, एउटाले फक्के फालेको थियो।
गर्नु पऱ्यो नि त, के गर्नु, अरू काम नपाउने, अब गाउँमा पाएको काम त गर्नु पऱ्यो नि भनेर गरे होला नि। अब यो ज्याकेटको चेन त घाँटीसम्म लाउनु पर्छ यार। अहिले सबै जिउभित्रभरि माथिदेखि भित्रसम्म सबै छिर्छ सबै। अब हाम्रो सुखको दिनहरू लगभग सकिन लागिसकेको छ, अब दुःखको दिनहरू आउँदैछ। ढाड जिउ कता के के दुख्ने हो सबै कुरा अब चाहिँ दुख्नु सुरु हुन्छ। ओए कोब्रा भो त अब सकियो नि त यहाँ, फिनिस खतम, टाटा बाई बाई।
कुराकानी नराम्रो गया।
आमामामा गाडीको कन्डिसन कस्तो छ भनेर चाहिँ यस्तो अफरोडमा कुदाउनु पर्छ क्या, अनि पाट पूर्जा हल्ला सुनेर थाहा पाउँछ।
त्यो त कपडा त ठुलो हुन्छ मान्छे
अनि कसले लाउनु भनेको छ तँलाई त्यही
रातो हुन्छ होला भुरेर।
रातो होइन पहेँलो हुन्छ। के ट्याक ट्याक गर्छ मुला, कहाँ ट्याक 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 गरेको है, म त केही पत्तै लाउनु सकेन भने
बाघै पोल्न थाल्छ।
त्यही भने।
बस्दा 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 बस्दा
ऊ त्यो त चटपटे खाएर जानु पर्ला जस्तो है। उयो माथिको बाटो आउँछ नि उता हाम्रो गाउँतिरबाट, उता छाप हो कि धमिले बाटो माथितिर गएपछि उयो यहाँ पछाडिको बाटो छ नि, हुँदै आइपुग्छ क्या।
निक्लिन्छ।
अँ यहाँ जोडिन्छ क्या। कहाँ हो ए कता बाटो देखेन मैले। बस्ने एकछिन यहाँ, अब हिँडिहालेँ, अब छोडे उता अगाडि भनिहाल्यो भने भनिहाल्यो, नत्र नि हिँडिन्छ के।
उता हेर्दै यादै आएन नि।
ए यहाँ होइन क्या, यहाँ पो भनेछ यार, यहाँ अगाडि हो क्या। यो बाटो, यो बाटो चाहिँ उता धमिलेबाट यो बाटो छिरेर आयो भने ठ्याक्कै यहाँ आएर जोडिन्छ। अहिले नि आउँछ कतिपय मान्छेहरू यो बाटो आउँछ नि।
टाढा पर्छ, लङ पर्छ होला नि त,
अह छोटो पर्छ अरे भन्छन् भन्छन्, अब खै मलाई थाहा छैन, मैले कुदाएको छैन।
छोटो पर्छ। ढिलो गरेको खाली पाइरहेको
तर जङ्गलको बाटो हिँड्नुपर्छ नि त्यताबाट। यहाँ अँ डर चाहिँ हुन्छ।
धेरै डेन्जर होला। रहेछ नि त, हमला
अँ तर उता त्यो तराईतिर त यार काम रहेन रहेछ है यस्तो गाडीहरू कुद्नु भने। बाघ सागले चितुवा सितुवाले हानिहाल्दो रहेछ कहिलेकाहीँ, दशा लगाइदिनु त।
बाघले त झप्टिहाल्छ।
त्यता चाहिँ डराउनु जरुरी रहेछ होइन। कताबाट किनेर लिएर आउँछस्, यताबाट किनेर लिएर आउँछस्? चिसो खानुपर्छ क्या है।